आज मण्डली चाहिँ क्षमाद्वारा चल्छ क्या, प्रेमले चाहिँ क्षमा दिन्छ भन्छ नि, हैन? आज हामीसँग प्रेम छैन, हामी कमजोर छौँ, हामी सहन सक्दैनौँ, म पनि देखाइदिन्छु, हम भी किसी से कम नहीं है, पर्खिन म पनि देखाइदिन्छु, हैन? आज मान्छे त्यस्तो भाव लिएर हिँडिरहेको हुन्छ कि है। अनि पहिले म टिकोसी भाइजीले एउटा कथा भन्नुभएको मलाई याद आउँछ क्या, यो कलसी 3:13 सुन्नुभयो होला, टिकोसी भाइजीले भन्नुभएको, कालिम्पोङमा भन्नुभएको थियो कि एक ठाउँ हिउँ पऱ्यो अरे कि, अनि दुम्सीहरू त हिउँको चिसोले कक्रेर धेरै दुम्सीहरू मर्न थाल्यो अरे, हिउँ कहीँ नभएको परेछ। अनि उनीहरू चाहिँ एउटा ओढारमा भेला भएछ, अब बाँच्नु त पऱ्यो है, अब हामी पनि एक ठाउँ बस्यो भने त सासैले ज्ञान त हुन्छ नि होइन। उनीहरूको शरीर खप्टेर बसेको अरे कि, अब बाँच्नको लागि भएर त एक दुसरोको के छ, दुम्सीको काँडा छ है, तैँले मलाई घोचिस् रगत आयो भन्छ, अर्को तैँले पनि मलाई घोचिस् भन्छ अरे, होइन? फाइट परिहालेछ नि, सहन नसक्यो कि लु यसरी भएन, अब हामी अलग अलग बसौँ, अब झगडा नगरौँ, तिम्रो पनि काँडा छ मेरो पनि काँडा छ, घोचियो, लु अलग अलग बसौँ। अलग अलग बसेको हिउँले कक्रेर धेरै मर्न थालिहाल्यो। अनि एउटा चाहिँ अलिक बुद्धिमानी रहेछ, उसले सम्झाएर फेरि भेला गरेर उसले दुम्सीहरूलाई भन्यो अरे, होइन तिम्रो पनि काँडा छ मेरो पनि काँडा छ, हामी एक दुसरालाई सहनुपर्छ, नत्र चाहिँ सहेन भने हामी मर्छौँ है, अब हामी सहनुपर्छ ल भनेर फेरि उनीहरू चाहिँ सहँदै बस्यो अरे, काँडाले घोचेर सही बस्यो, अर्कोले पनि घोचेर, आफूले पनि घोचेर सहेर बस्यो, बल्ल बल्ल हिउँ थाम्यो। अनि हिउँ सुक्न कति दिन लाग्यो है, अनि घाम लाग्यो, न्यानो भयो, अनि सबैजना बाँच्यो अरे क्या, सहिदिएर बाँचेको पो त। आज त्यो नुहको जहाजमा सिंह पनि थियो, गोरु पनि थियो, स्याल पनि थियो, कुखुरा पनि थियो, सर्प पनि थियो, भ्याउ एक दोस्रोलाई सह्यो कि सहेन भन्नुहोस् त? सहिदियो नि। नसकेको भए तिनीहरू त्यहीँ झगडा परेको त नुहको जहाज भत्किन्थ्यो, पानी पस्थ्यो, सबै मर्थ्यो। आज मण्डली किन लथालिङ? हामी सहन नसकेर। किन सहन नसकेर रहेछ त? हामी बलवान नभएको रहेछौँ। त्यत्रो प्रभुले अनुग्रह दिँदा पनि व्यर्थैमै तिमीले अनुग्रह ग्रहण गर्छौ भन्छ नि। आउनुहोस् त दोस्रो कोरिन्थीको पुस्तकमा, व्यर्थैमै अनुग्रह ग्रहण नगर न, अनुग्रह त हामीलाई प्रशस्त दिनुभएको छ भन्छ है। 6:1 पद, दोस्रो कोरिन्थी 6:1 पदमा पढ्नुहोस्।
तब हामी उहाँका सहकर्मीहरू भएका हुनाले तिमीहरूलाई पनि बिन्ती गर्दछौँ, परमेश्वरको अनुग्रह व्यर्थैमा ग्रहण नगर।
भएका हुनाले बिन्ती गर्दछौँ, व्यर्थै नबनाऊ न, व्यर्थै नबनाऊ है। छोरालाई मानेर एउटा मान्छेले चाहिँ उसको छोरालाई अन्डा, दुध, भिटामिन, चना के के खुवाएको खुवाएकै गर्छ, बलियो भएछ, एउटा सानो काम लाग्ने सक्दिनँ म थाकेँ भन्यो भने बाउले के तँलाई त्यत्रो अन्डा खुवाएको, त्यत्रो दुध खुवाएको के काम भन्छ कि भन्दैन? यति गर्दा त थाकिस्, त्यत्रो मैले खुवाएको के काम, जिम पठाएको मैले तँलाई एक्सर्साइज गर्न, जे भन त्यही किनिदिएको छु, थाकिस्, के काम मैले त? परमेश्वर त्यही भन्छ, मैले तिमीलाई यत्रो अनुग्रह, प्रशस्त अनुग्रह, बुद्धि र समस्या दिएको छु, तिमी चाहिँ थाकिहाल्छौ यति छिटै, नथाक न, बलवान हौ, सही देऊ, क्षमा गर है। उहाँले आफै पनि क्षमा दिनुभयो, सही दिनुभयो, हामी पनि सही दिने हुनुपर्छ, अनि मात्रै त्यो बलवान हो है। यस कारणले ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलवान हौ। तिमीलाई मुखैमै हिर्कायो भने पनि तिमीले के गरिदेऊ अरे भन्नुहोस् त? सही देऊ।